गर्नुभएकोमा यस सम्मान पत्र लिइदिन हुनको लागि भाइ
मुकुमलुङ अनि फक्ताङलुङ है, मुकुमलुङ र फक्ताङलुङ। अनि उतापट्टिको के हो यो? मान्छे अझै धेरै छ है। ल गाइज स्टार्ट भयो है। हेलो गाइज नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा। फाइनली भ्लग स्टार्ट भइसकेको छ आज पसलबाट। आज चाहिँ ताप्लेजुङमा धाननाच प्रतिमाको चाहिँ उद्घाटन भइराखेको छ हाम्रो तोकमे डाँडामा। सो त्यो भ्लग आउनेछ आज। भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला के कस्तो हुन्छ, धाननाच प्रतिमा कस्तो तरिकाले उद्घाटन भइराखेको छ, सबै यो भ्लगमा आउनेवाला छ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो भ्लग कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अब हामी सिधै जान्छौँ तोकमे डाँडामा है। तोकमे डाँडामा हाम्रो धाननाच प्रतिमा उद्घाटनमा है। तोकमे डाँडा पुग्यो है। माहौल चाहिँ यस्तो रहेछ यहाँनिर। ल यहाँबाट स्टार्ट हुन्छ है, मासतिर गइन्छ। आजको माहौल के छ कसो छ सबै देखाउने कोसिस गर्दैछु। ल यहाँ प्रोग्राम नाइट हुन्छ, भरे बेलुकाको पनि आउँछ है। ल है, यो चाहिँ हटिया लाग्ने ठाउँ तोकमे। लिम्बुनीहरू मस्त सजिएर प्रोग्राम पो हुँदै रहेछ त यहाँ त। अहिले रुक्साना लिम्बूको प्रोग्राम पो हुँदै रहेछ हो। यहाँ मासतिर छ शालिग चाहिँ देखि छिर्दो रहेछ टक्क। पहिलोचोटि छिर्दैछु है म चाहिँ यहाँ, एक्लै छु म चाहिँ। फाइनली धान नाच हुँदै रहेछ यहाँनिर। धान नाच हुँदै रहेछ है यहाँ। पछाडिदेखि जानु पर्यो म चाहिँ। यो चाहिँ हो दुईजना, ए सरी, ल धान नाच प्रतिमा है यो चाहिँ। दुईजना बुवाई दुईजना लेडी पालाम भन्दै गरेको है यो चाहिँ। फाइनल्ली मान्छे टन्नै रहेछ आज, मान्छे टन्नै देखियो आज। फक्ताङलुङको पछाडि ब्याकग्राउन्डबाट
सम्मान पत्र लिइदिन हुनको लागि तुलसा तुम्बाङ प्रीज्यू र सहित सपरिवारले यस ताप्वाजङ ग्याराकमा निर्माण गर्नको लागि 2,50,555 आर्थिक सहयोग गर्नुभएकोमा यस लिइदिन हुनको लागि भाइ मोती तुम्बाङ प्रीज्यूलाई स्टेजमा गर्नुभएकोमा यस सम्मान पत्र लिइदिन हुनको लागि भाइ श्रीमती श्याम कुमारी बोक्रिङज्यूलाई यस सम्मान पत्र लिइदिन हुनको लागि म स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हेर्दाखेरि है प्रोग्राम यहाँ गाइज फोटो खिच्नेको भिड छ आज यहाँनिर। धान नाच हुँदैछ यहाँ चाहिँ फाइनली। माथिबाट पनि हेर्दै हुनुहुँदो रहेछ। दामी शालिग छ यो चाहिँ।
यस हस्तान्तरण गरिदिन हुनको लागि म आजको विशिष्ट अतिथि जिल्ला समन्वय समितिका प्रमुख छिरिङ लामाजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
के को हो, पित्तलको जस्तो लाग्यो हेर्दा चाहिँ है। ल तोकमे डाँडा हटिया लाग्ने ठाउँ है यो चाहिँ। विशेष बसेर भ्लग गरिरहेको छु मैले चाहिँ, एक्लै छु, कोही छैन साथीभाइहरू होइन।
लाबुङज्यूलाई स्टेजमा यस चक्र लाबुङको यस सम्मान पत्र लिइदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँनिर बहुत मजा भइराखेको छ। जे होस् धन्नाच चलिराखेको रहेछ है। यहाँनिर प्रोग्राम चलिराखेको छ, नाइट प्रोग्राम पनि हुने कुरा भइराखेको छ। ए गाइस यही हो मेन प्रतिमा, धन्नाच भइराखेको छ। मान्छेहरू अलिक धेरै नै छन् यहाँनिर। धेरै जसो चाहिँ यसो लिम्बू पहिरानमा चाहिँ सजिएर आउनु भएको रहेछ।
श्री बुद्धमाया लिम्बू, श्री बुद्धमाया, श्री बुद्ध लिङ्गदेनज्यू र भीम लिङ्गदेनज्यूले यस तापाजङ याराक मातेनलाई 2,01,11,000 आर्थिक सहयोग गर्नुभएकोमा यस सम्मान पत्र लिइदिनु हुनको लागि नातिनी नुमा लिङ्गदेनज्यूलाई स्टेजमा यस आफ्नो बोजूको सम्मान पत्र लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न
यहाँ प्रोग्राम हुँदैछ है। अनि म चाहिँ यहाँनिर बसेर भ्लग गरिरहेको छु। हाम्रो भ्लग के कस्तो लाग्दैछ कमेन्ट गर्नु होला है। यो चाहिँ ठ्याक्कै हटिया लाग्ने ठाउँ है यहाँनिर गाइज है। यहाँ नजिकबाट म खिच्दैछु। यहाँ चाहिँ आर्ट निकै राम्रो भएर रहेछ, आर्ट यहाँनिर देख्न सक्नुहुनेछ। यो चाहिँ कुम्भकर्ण ए पाथिभरा होला सायद है। यो कुम्भकर्ण पाथिभरा डाँडा है। मुकुमलुङ अनि फक्ताङलुङ है, मुकुमलुङ र फक्ताङलुङ। अनि उतापट्टिको के हो यो? ल यसरी देखाइयो। दिनेश सरहरू यहाँ गफ गर्दै हुनुहुन्छ।
म श्रीलङ्का सङ्घीय अध्यक्ष प्रेम लिङ्गदेनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल आज गरेको भ्लग रमाइलो हुन्छ नि त, अर्को भ्लगहरू पनि आउन सक्छ गाइज है।
प्रेम पालुवाज्यूलाई पनि स्टेजमा याराक मातेन निर्माण समितिका सचिव प्रेम पालुवाज्यूलाई पनि यस सम्मान पत्र लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब बेलुका आउँछु म, नजिकबाट पनि खिचौँ। प्रोग्राम यहाँ छ रहेछ।
प्रेम पालुवा।
ल मान्छेहरू जाने क्रम चलिरहेछ। ल अब म पनि जान्छु, अब म जान्छु। धामीहरू पनि धन्नादै रहेछ यहाँनिर ट्याक्कसँगले। अब म चाहिँ आफ्नो गन्तव्यतिर लागेँ गाइज।
किराँत साम्य नालिफा पाङ्गे पान्जुको हाङदेवाका कलाकारहरूलाई नृत्य प्रस्तुत गरिदिनु हुनको लागि म चाँडोभन्दा चाँडो हार्दिक अनुरोध गर्न चाहन्छु।
सानो भ्लग हजुरहरूको लागि भनेर मैले बनाएको हो है। अब भोक लाग्यो, धाननाथ प्रतिमा पुगेर आइयो। अब बेलुका फेरि पनि जानुपर्नेछ। सो भोक लाग्यो लास्टै। के नानु? ए खाजा मस्त खाइयो। अब बेलुकाको प्रोग्रामतिर पनि गइन्छ होला सायद, भयो भने हुने कुरा छ। अनि यो बाइकलाई चाहिँ अब म यहाँनिर तेर्से राख्छु, लाँदिनँ पसलमा, त्यहाँ राख्ने ठाउँ पनि धेरै छैन हाम्रो। सो गाइज है, अब यसलाई म परतिर राखिराख्छु। हेलमेट कस्तो छ हौ गाइज? हेलमेट त बवाल छ जस्तो छ त हौ मलाई आफै त। पदम भ्लग भनेर यहाँनिर छ। ल गाइज अब हामी कन्सर्ट हेर्नको लागि भनेर निस्किरहेछौँ है। सो दिउँसोको माहौल त मैले देखाएँ, अब बेलुकाको माहौल पनि देखाउँछु म। नगेन लिम्बू, रुक्साना लिम्बू अनि दिपा सुवाङको सो हेर्नको लागि हामी जाँदैछौँ। बजार बन्द हुन थाल्यो गाइज, यी देख्न सक्नुहुनेछ, प्रायः बन्द भयो, हाम्रो पसल पनि बन्द भयो। गाइज फाइनली तोकमे डाँडामा चाहिँ यहाँ हाउजी हुँदै रहेछ। होप फर अल टिमले चलाउँदैछ यहाँनिर। हाउजी गेम खेल्यो अगाडि, मैले अहिले चाहिँ खेल्दिनँ। हामी सोमा जाँदैछौँ मासतिर तोकमे डाँडा। माथि हो प्रोग्राम चाहिँ। अब हामी ठ्याक्क पुग्न आँट्यौँ, यहाँनिर छु। दिउँसो चाहिँ रमाइलो भएको थियो, अब बेलुका झन् रमाइलो हुन्छ नि त। हामीलाई त बेलुका बहुत मजा हुन्छ रे। मान्छेहरू जाँदैछ। यहाँ त के हो, सेकुवा धेरै पोल्दैछ कि के हो, धुवा नै धुवा छ, देख्न सक्नुहुनेछ गाइज है। धुवा नै धुवा छ। फेरि आइयो है गाइज यहाँनिर फाइनली देख्न सक्नुहुनेछ फक्ताङलुङ अनि चाहिँ मुकुमलुङ यहाँनिर छ। बेलुकाको भ्यूमा मान्छे त कति हो कति आज त। ए भिडियो र फोटो खिच्ने। ल नाइट है।
उपस्थित महानुभावहरूलाई thank you so much, thank you, thank you, thank you.
मान्छेको भिड है गाइज। फाइनली अहिले चाहिँ धेरै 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 हुँदैछ है मान्छेहरू। माथि गएर म खिच्छु है अब। ओ यो माथि गएर टपमा जाने हो अनि भ्लग गर्ने हो मैले टपबाट।
दामी बनाएको हो यतिको त, दामी लाग्यो है गाइज मलाई चाहिँ। ओरदेखि खिच्दाखेरि यस्तो खालको भ्लग देखिन्छ। अब म यो माथिबाट जाँदैछु, मान्छेहरू ओभर धेरै छन् है। ल ए देख्न सक्नुहुनेछ, अझै यता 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 धेरै छन्। यो भ्लगमा चाहिँ म सबै समेट्ने कोसिस गर्दैछु है। तोकमेन डाँडामा आज त डर लाग्दैन, यो माथितिर च्यान डाँडा हो, तर पनि मान्छे धेरै छ नि त है।
सम्पूर्ण श्रोता साथीहरूलाई पनि अलिकति दर्शक श्रोता साथीलाई पनि अलिकति साइडमा रहिदिनु होला अथवा रहेर बसेर हेरिदिनु होला, यो तपाईँहरूसँग आग्रह गर्न चाहन्छु।
ल यहाँदेखि हेरौँ अझ मान्छेहरू गाइज है।
कृपया तपाईँहरूलाई धेरैचोटि हामीले यहाँबाट रिक्वेस्ट गरिरहेका छौँ, तपाईँहरूलाई हेरिरहेका छौँ, अलिकति माथि सरिदिनु होला।
स्टेज चाहिँ यहाँ हो के, ल
तपाईँहरूलाई धेरैचोटि भनिरहेका, तपाईँहरूले अलिकति ठाउँ पनि राखिदिनु होला, बाटोमा धेरैजना हिँडिराख्नु भएको छ।
माथिबाट है यस्तो देखिन्छ माथिबाट चाहिँ। यहाँनिर छ स्तूप प्रोग्राम मान्छे गाइज,
तपाईँहरूलाई मैले धेरैचोटि यहाँबाट भनिरहेको छु, तपाईँहरूलाई मैले हेरिरहेको छु। साउन्ड सिस्टमदेखि अलिकति टाढा रहिदिनु होला, यो पनि तपाईँहरूलाई भन्न चाहन्छु। र माथि हाम्रो चाहिँ छेउमा उभिने श्रोता साथीलाई धेरैचोटि भनिरहेको छु।
झन् दामी देखिँदो रहेछ ए है।
यहाँदेखि मैले तपाईँहरूलाई हेरिरहेको पनि छु, अलिकति भित्तामा रहेर, अलिकति छेउमा रहेर तपाईँहरूले
हो दामी देख्यो रे यहाँदेखि त। म एक्लै छु आज चाहिँ, साथीहरू आएको छैन।
चाहिँ हेरिदिनु होला।
हिँड्दैछु म माथि, एक्लै घुमिराखेको छु, भ्लग गरिरहेको छु एक्लै।
र दर्शक श्रोताहरू एकदमै ज्ञानी हुनुहुन्छ, एकदमै सबैजनाले सँगै मिलेर हेर्नुपर्छ भन्ने भावना लिएर तपाईँहरू पक्कै पनि आउनुभएको होला जस्तो मलाई।
यहाँदेखि हेरौँ ल है। ल यहाँदेखि चाहिँ यस्तो देख्दो रहेछ है, माथि टपमा आएको छु मैले। ल स्टेज
आधुमेले आधारमा से भन्ने गीत चाहिँ एकदमै आइसक्नु भएछ कलाकारहरू।
है।
एकचोटि तपाईँहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, भाइ बहिनी स्टेजमा आइसक्नु भएको छ, बाटो अलिकति खुला गरिदिनु होला, रेलिङमा बस्ने श्रोताहरू अलिकति भित्र गइदिनु होला र साउन्ड सिस्टममा नबसिदिनु होला भन्ने भन्न चाहन्छु।
वाह ओहो।
साम्याङफुङ लगाइदिनुहोस् त प्लिज, साथ दिनुपर्छ है ल। साम्याङफुङ लाउने सोल्टिनीहरू कहाँ कहाँ हुनुहुन्छ त? अगाडि अगाडि आउनुहोस् है, जानुपर्छ सुकिमतिर, खर्च त चाहिन्छ नि।
माहौल है गाइज, अहिले चाहिँ फाइनल्ली नगेन लिम्बूको सो हुँदैछ, दोस्रो लास्ट है, यो चाहिँ रुक्सना लिम्बूको बाँकी छ।
ट्र्याक सुरुबाट प्ले गरिदिनु।
सो हामी यहीँनिर छौँ, हेर्दैछौँ प्रोग्राम। यहाँनिर हाम्रो शालिग छ गाइज, मान्छे अझै धेरै छ है। ल गाइज स्टार्ट भयो है।
प्रस्तुतिलाई ससम्मान गरेर हेरेर सुनेर नाच गाइदिनुहोला भन्दै म आजको यस सांस्कृतिक कार्यक्रमको सहायक सञ्चालक पोमो केछाङ पनि यस स्टेजबाट बिदा लिन चाहन्छु। बाँकी कार्यक्रम अन्तिम समयसम्म the voice of kids नेपालकी super finalist baby queen Ruksana लिम्बूलाई धन्यवाद, स्वागत गर्नुहोस्।
ल फाइनली प्रोग्राम सिद्धिसकेको अवस्था है, फिनिस्ड भयो है।
धन्यवाद। अहिलेको समयसम्म सुमधुर शान्त स्वभाव शालीनता अनुशासित भएर यो रात्रि साँझमा चिसो मौसममा पनि आजको यो साङ्गीतिक लहर तथा ताक्वाजाङ याराकमा टेनको समुद्घाटन कार्यक्रमको यो ऐतिहासिक पृष्ठभूमिमा हाम्रो साङ्गीतिक कन्सर्ट तथा साङ्गीतिक कार्यक्रममा अन्तिम समयसम्म साथ दिनुहुने सम्पूर्ण सङ्गीत र कला प्रेमी दाजुभाइ दिदीबहिनी, युवा विद्यार्थी, सम्पूर्ण व्यवसायी दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनी र विशेष गरेर ताप्लेजुङ प्रहरी जिल्ला कार्यालयबाट।
अब गइन्छ रुमतिर। ल गाइज अब सबै रुमतिर है गाइज। ओहो के छ, खेल्दै हुन्छ त जाँठाहरू। ल है गाइज।